हाई, फेरि अब म चेउ देखाएँ है त। मेरो नुनिलो चेउ, नुनमा राखेको चेउ चाहिँ म चाहिँ खाइ नसक्ने भयो नि त हो, त्यही भएर यस्तो भएर बसेको छ है। यसलाई चाहिँ म चाहिँ यो बोतलमा, यो सिसीमा एक सिसी लगाएर चाहिँ उता साथीलाई पठाउनु लागेको छु है। यो चाहिँ चाइनिज किनेमाको बट्टा हो। अलिक ठुलोमा पठाउँदा नि हुन्थ्यो, तर ठुलो बट्टै पाइनँ क्या। ठुलो बट्टा त छनु त त्यहाँ छ, तर धेरै ठुलै हुन्छ होला। चेक गर्छु है त। अब यसलाई चाहिँ म ढुङ्गा निकाल्छु पहिला है। फर्स्टमा ढुङ्गा निकाल्छु। अब चाहिँ यो सिसी खाली गरेर चाहिँ फेरि यो सिसीमा राख्नु भन्छु र क्या। रहर एउटा रहर, खानु रहर होइन, राख्नु रहर। यस्तो भएर बसिराखेको हुन्छ है। कस्तो तिरिमिरी देखेको, अहिले चाहिँ राम्रो देखियो। यस्तो भएर बसेको हुन्छ। अब म यसमा निकाल्दै भर्छु। ठुलो पो छ त यो जार पनि। यस्तो भएर बसेको हुन्छ। यसलाई चाहिँ धोइदिनुपर्छ, सबै जान्छ है। खाँदिएर बसेको छ के, ढुङ्गाले माथिबाट थिचेको त अनि। ल, मेरो चाहिँ आम्मामा कस्तो खाँदिएर बसेको छ। ल हेर्नुहोस् त, यो चाहिँ ठ्याक्कै एक साल भयो है यो चेउ चाहिँ। अहिले फेरि चेक गर्नु जानु पर्यो भनेको जङ्गल। बिहानै जान्थेँ, अहिले चाहिँ बिहान मेरो काम परेर एक सिसी पठाइदिनु पर्यो। अनि यो चाहिँ उता टिबेट छेउमा जाने हो, टिबेट। ल हेर्नुहोस् त, आमामामा खतरा खतरा छ नि, ठुलो ठुलो भित्र हालेको थिएँ है। लोभ चाहिँ छैन, किनभने यो मेरो रहरले टिपेको हो नि त। मलाई मनपर्छ नि त वन जङ्गल डुल्न। अनि तर मेरो आमैले चाहिँ राख्नु भएको छ फ्रिजमा सबै प्याक गरेर, र पनि खाइसक्दैन, टन्नै छ। अब आउने बेला भइहाल्यो नयाँ। आज चेक गर्नु जान्छु, आयो कि आएन। चेक गर्नु मात्रै जाँदैछु है। लगिसक्यो कि आएर पनि। आज चाहिँ अलिक उक्रिएको छ, अलि अलि हल्का घाम देखिएको छ। यो चाहिँ पठाइदिनु पर्यो। यो चाहिँ उता टिबेटको बोर्डरनिर सिचुवान प्रान्त भन्नेमा जान्छ। योहरू के कस्तो हो, मजा मजाको हुन्छ यिनीहरू। यो चाहिँ बच्चै हो नि त। कस्तो खादिएको छ के, खादिएको छ नि। हेर्नुहोस् त, आहा कस्तो दामी दामी छ। पैसा हो नि बेच्नु पाए त। ए म चाहिँ भएको जति चाहिँ सबै दिन्छु, अनि त्यसपछि चाहिँ जङ्गलमा जाँदा पाइनँ भने चाहिँ हेर्नुहोस् त, यस्तो ठुलो ठुलो। ल हेर्नुहोस् त, हेर्नुहोस् त, अनि कति मजा मजाको छ। ओहो, दिनै लोभ लाग्यो नि, तर के गर्नु र। साँच्चै कस्तो मजा मजाको छ हौ। ठुलो ठुलो चाहिँ भित्र मुनि मुनि हालेको छु नि त है। ल हेर्नुहोस् त यहाँ यस्तो मजा मजाको। ल।
हो, उसको छाता। ल हेर्नुहोस् त, ओहो ठुलो ठुलो। ल ल खतरा खतरा। खेरो म यसरी राखिराख्नुभन्दा त खाउन्न भनेर नि। ल यहाँ भर्दैछु है। ल यति चाहिँ बाँकी राख्नु कि के गर्नु अलिक। ल यति चाहिँ थोरै चाहिँ राख्नु पर्यो, किनभने सबै पनि नअटाउने रहेछ यसमा। ल ए हेलो हाई, मैले चाहिँ मेरो भाँडा ठुलो छ नि, अघि यस्तो गरेर निकालेको भए ठिक हुन्थ्यो कि के है। यति चाहिँ यहीँ धेरै पो छ त। यस्तो गरेर बन्द गर्छु यसलाई, अनि यस्तो पारेर पठाइदिनु पर्यो। म चाहिँ अहिले चाहिँ अनि चेउमा जानु लागेको छु है। चेउमा जानु लागेको भन्दा पनि चेक गर्न आउनु त आएको छ कि छैन, पलाएको छ कि छैन होइन, चेक गरिराख्नु पर्यो भनेर। ए यो च्याउहरू चाहिँ महँगो महँगो पर्ने च्याउहरू क्या। यसको होइन के यो बट त ए यो त यसको पो रहेछ त, यही मात्रै। आहा हेर्नुहोस् त, यी च्याउहरू कस्तो मिठो मिठो छ। यी चिनियाहरूले चाहिँ मासु मिसाउँछन्, कुनैमा सी फुड मिसाउँछन् है, कस्तो मिठो पाराले बनाउँछन्। अनि सोधेको पठाइदेऊ न त अरे क्या, म चाहिँ कसलाई दिनु अब सोचिराखेको थिएँ नि त। यो सिसी खाली गर्नु, यो चाहिँ मेरो है, मेरो पेवा, मैले अरूलाई दिएँ नि हुने, खाएँ नि हुने, मेरो पेवा हो यो चाहिँ है, मैले टिपेको मेरै हातले। ल फेरि अब यसपालि यो सिसी भर्नु पऱ्यो भनेर चाहिँ मेरो दाउ चाहिँ थियो छ क्या, धोएर सुकाएर रेडी गरेर फेरि च्याउ ल्याएर नुनमा मिसाइराख्ने भनेर यो चाहिँ म अब पठाउनु जान्छु है त। यही मुनि छ यस्तो सामान आउने पठाउनेहरू चाहिँ अनलाइन सामानहरू आउने त्यहीँबाट पठाइदिन्छ। एक आधा केजीको खोइ कति लिन्छ हौ, बिर्सिहालेँ। पठाउनु चाहिँ पठाइहिँड्छु, कहिलेकाहीँ बिर्सिहाल्छु भने। ल अहिले पठाएको भिडियो बनाउनु मुड चल्यो भने बनाउँछु, नत्र भए यतिमै बाई बाई है। म चाहिँ देखाएको मात्रै, मेरो च्याउलाई चाहिँ अब दान गर्दैछु भनेर है। है त, बाई बाई। मेरो चेउ चाहिँ यहाँ चेउ पठाउनु लागेको है। अनलाइन सपिङहरू टन्नै